यसो हुन्छ नि, मन्त्रीज्यूले बोलाउनुहुन्छ, यदि मन्त्रालयमा मलाई हामीहरूलाई आउनै पर्ने हो भने पहिला यो किसान जुन छ नि त्यो पैसा चाहिने कहाँबाट हुने हो, त्यो चाहिने पैसा चाहिने हाम्रो हालौँ अनि त्यहाँ चाहिने वार्तामा बसौँ। किनभने यो पैसाको कुरो मात्र होइन, किनभने 3-4 वर्ष हामी कसैको गुलाम त होइन नि त।
पाइँदैन, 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 फिर्ता गर, फिर्ता गर।
उद्योग मन्त्रालय वा सम्बन्धित मन्त्रालय या सम्बन्धित तहले या सम्बन्धित निकायले यो उहाँहरूको यो प्रमाणलाई एकचोटि अनुसन्धान गरिदिनु पर्यो, हेरिदिनु पर्यो। र यो गरिसके पछाडि पनि उहाँले दिन सकिराख्नु भएको छैन, उहाँलाई चुक्ता गर्न सक्नु भएको छैन भने नसक्नुको कारण के हो उहाँलाई भनिदिनु पर्यो नि त। यो कारणले हामी पैसा दिन सक्दैनौँ भनिदिनु पर्यो के।
त हामीले त कोही मन्त्रालयबाट हो को
मन्त्रालयबाट हो कि के भन्नुभयो?
आउनुहोस्, वार्ता गरौँ।
अँ अँ
के को वार्ता गर्ने नि?
हजुर,
वार्ता गर्ने ठाउँ के छ?
त्यही त। अरू के भन्नुभयो उहाँले?
केही ठाउँै देखिनँ। अब चाहिने यहाँ आएर पैसा चाहिने किसानको खाता खातामा हाल्दोस्, कारबाहीको लागि हामी वार्तामा बस्छौँ।
हजुर,
हमरा सबके नागरिकता सब प्रमाण जैसे ये सब 4 वर्ष दिन बितलै एको रुपया न दै।
त्यो पनि त्यो 5 बुँदे सम्झौता जुन भएको थियो त्यो पनि त कारण भएन नि। र अर्को कुरो जुन हाम्रो बच्चा जुन थियो त्यो मतलब यति दिनभित्रमा यस्तो गर्छु उस्तो गर्छु, तपाईँहरूलाई ध्यान राख्नु पर्दैन, तर त्यहाँ पनि त गरिदिनु भएन नि। अब के हुन्छ भने अब उहाँले नै आउनै पर्ने हो भने मन्त्रीज्यू नै आउनु पर्यो यहाँ। यसो हुन्छ नि, मन्त्रीज्यूले बोलाउनुहुन्छ, यदि मन्त्रालयमा मलाई हामीहरूलाई आउनै पर्ने हो भने पहिला यो किसान जुन छ नि त्यो पैसा चाहिने कहाँबाट हुने हो, त्यो चाहिने पैसा चाहिने हाम्रो हालौँ अनि त्यहाँ चाहिने वार्तामा बसौँ। किनभने यो पैसाको कुरो मात्र होइन, किनभने 3-4 वर्ष हामी कसैको गुलाम त होइन नि त। किन कसैको गुलाम हो त? हामी आफ्नो पसिना आफ्नो चाहिने मेहनतको पैसा नै मागिरहेको छु, तर त्यसमा पनि यस्तो भएछ भने अब के भयो भने पहिला साउ हालौँ अनि ब्याजको कुरो गरौँ, अनि त्यसपछि यो जुन मतलब हामीहरूलाई भ्रष्टाचारी जुन भएछ नेताजीहरू मिलेर र हाम्रो चाहिने अब कहाँ कहाँबाट चाहिने उद्योगपतिज्यू मिलेर उहाँलाई कारवाहीको लागि चाहिने वार्तामा चाहिने बस्न म तयार हुन्छु। हस्, के भन्नुभयो? हजुर, मेरो भनाइ नि मेरो सोचाइ नि त्यही हो। यो उद्योगपति होस् या किसान होस् या चाहिने राज्य पक्ष कुनै मतलब नेताज्यू होस्, तर उहाँलाई चाहिने कारवाही हुनैपर्छ। यो होइन कि नेताज्यूहरूलाई कारवाही हुँदैन र यो उद्योगपतिलाई कारवाही हुँदैन, त्यो बिचौलियालाई कारवाही हुँदैन भने हाम्रो चाहिने भनाइ पनि होइन, मनसाय पनि होइन। जुनसुकै होस् कारवाही त हुनैपर्छ। हाम्रो के को बिचौलिया कहाँबाट आयो त? बिचौलिया गर्ने हाम्रो सरकार पक्षबाट नि हो र यो उद्योगपतिबाट नि हो, बिचौलिया अर्को छँदै छैन नि। मेरो नाम रामस्वार्थ राय हो, म उखु किसान सङ्घर्ष समितिको अध्यक्ष हुँ। रामस्वार्थ राय।
यो कहाँबाट कसले फोन गरेको थियो?
अब कहाँबाट हो त? हामीले त कोही मन्त्रालयबाट हो को
मन्त्रालयबाट हो कि के भन्नुभयो?
आउनुहोस्, वार्ता गरौँ।
अँ अँ
के को वार्ता गर्ने नि?
हजुर,
वार्ता गर्ने ठाउँ के छ?
त्यही त। अरू के भन्नुभयो उहाँले?
केही ठाउँै देखिनँ। अब चाहिने यहाँ आएर पैसा चाहिने किसानको खाता खातामा हाल्दोस्, कारबाहीको लागि हामी वार्तामा बस्छौँ।
हजुर, एकदम
त्यही हो, कारबाही त हुनु पर्यो नि त।
हो हो।
नेताजीहरू कुर्सी घुमाएर बस्ने, हाम्रो चाहिने माथि चाहिने दमन गर्ने, अनि मसिनो चामल खाने, हामीलाई चाहिने त्यो मोटो चामल पनि नपाउने हाम्रो कमाइ।
अँ
यदि यो देशमा कानुन दुईटा हो भने बताउनु पर्यो माननीय मन्त्रीज्यूहरूलाई, होइन भने एउटै हो भने कारबाही हुनु पर्यो।
हो।
त्यही हो।
अनि यसरी हिजो चाहिँ उद्योग मन्त्री भट्टज्यूले चाहिँ माइती घरमा उत्रिने किसान चाहिँ वास्तविक किसान होइन भन्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
उहाँ त जे पनि भन्नुहुन्छ भने उहाँलाई के भन्नु नि, हामी किसानै होइन, हामी त्यसैको उहाँसँग चाहिने भिख माग्न आएको हो।
आहा, माइती घरमा आएर जुन आन्दोलन गरिराख्नु भएको छ उहाँ चाहिँ वास्तविक पीडामा पर्नु भएको किसान होइन भन्दै हुनुहुन्छ कि हिजो चाहिँ?
हजुर, उहाँलाई चाहिने भिख माग्न आएको। अन्त किन आउनु भएको छ त, किन आएछ त यतिजना त?
आहा,
पीडामा यदि परेको छैन भने यो चिसो खाएर किन बसेको छ त? त्यो पनि त सोच्नुपर्ने हो नि। एउटा मन्त्री भएको मान्छे त्यस्तो भन्नलाई मिल्छ?
के भन्नुहुन्छ उहाँलाई चाहिँ?
उहाँलाई भन्छु कि ठिक छ, तपाईँहरू नि किसान हो, तपाईँहरू चाहिँ कुर्सीमा बस्नुहोस्, हामी किसानै होइन, हामी त अन्तै देशबाट नि आएको हो।
अहिले फोन चाहिँ कसले गर्नुभएको?
अहिले खोइ मन्त्रालयबाट नि आएको, नाम त चाहिँ मैले सोधिनँ।
के भन्नुभयो मन्त्रालयबाट फोन गर्नु?
मन्त्रालयबाट आउनु भनेर चाहिँ भन्नुभएको थियो, हामी जान्न भनेर भनिदिएको छौँ।
के को लागि चाहिँ अब सम्झौता कायम गर्ने अघिल्लो वर्ष जस्तै?
के को सम्झौता? हामीले त्यही भनेको छ कि सम्झौताको लागि के को सम्झौता गर्ने नि? सम्झौता त कतिचोटि भइसक्यो। अब यहाँ किसानको पैसा पाउनु पर्यो र अपराधीलाई कारबाही हुनु पर्यो।
के चाहिँ कारवाही गर्ने?
होइन, त्यो त बकैदा उसको चलान नै छ, उसको स्लिप छ,
त्यही त नि, त्यो छँदैछ नि त, त्यो अनुसारको त गर्नु पर्यो नि त।
दुख्या छ, हिजो पनि म दबाई लिएर आएको थिएँ उहाँलाई, ढाड दुख्या छ उहाँको, यस्तो अवस्था छ, पैसा पाएको छैन तैपनि आन्दोलनमा आउनु
देखै छी हमरा सबके नागरिकता सब सब प्रमाण जैसे ये सब।
हाम्रो मन्त्रीज्यूलाई
4 वर्ष दिन बितलै एको रुपैया न देलकै।
5 वर्षदेखि उधारो पेमेन्ट, उधारो बाँकीमा के होला हालत?
ई ढौआ देबो करते सरकार त महाजन के ब्याजे में चल गेलै, ब्याजे न पुगतै। दोबरी से ब्याज 4-4 वर्ष के रुपया भेलै, हम महाजन से लोन लेले छी ते त ब्याजे में चल गेलै।
बुझ्नु भएन?
हमनी के बचतै कथी? यो ढेउआ मांगे लगे, यही ढेउआ मांगे के लगले सरकार 4-4 वर्ष महाजन से लेली, उ त ब्याज में चल गेलै। अपन घरों के गेलै, दाना घरों के गेलै, अब गहूम धान बेचू, खेत बेच के महाजन के तीरे के पड़तै। तो हम सर महाजन ई ऊख मिल वाली हमनी के छोड़ देते, ब्याज छोड़ देते, 1 रुपया में ब्याज देते, 900-900 कुंटल ऊख ऐसे देले, इतना इतना कुंटल ऊख 5-5 बरिस
किसानको व्यथा हेर्नुहोस्, गाथा।
4 कट्ठा में ऊख ढोड़े के माथा पर ढोक के किसान जन बन लेके भात खिया के ओकरा सबके परमिट नगदी दे के जन बन से काम करबाबै छी, आ उ रुपैआ ओकरा सबके जन के नगदी देबे के पड़ै छै। आ हम सब ऐसे मर रहल छी उधारी 4-4 बरिस ये सब मिल मालिक राख के, आ हमरा सबके कोनो पता तो पर से मेल बंद कर देलकै, मेल मालिक मेल लाउ सब ऊख सुखैत है, मगर मेल बंद कर के ऐसे एको गो किसान सब ऊख लेके अब चूल्ही में जारना करू, कहाँ ले जाऊ, मेले में ताला मार देलकै। मेल में तो पर से मेल बंद, पर अंदर साल परे से मेल बंद कर लिए, ऐसो मेल न चालू होए वाला है। ऊख रोपा देली कर्जा काट के, अब उ रुपैआ से कहाँ से देबै, ओहि ऊख के कहाँ ले अबै? भात ऊख खाए वाला चीज है तो गहूम धान करती हम सब किसान गहूम धान करती तो कहूँ ऐसे कोनो कोनो तऽ कहूँ तऽ काठमांडू में दाना आतै, हम सब ऐसे बासमती चाउर उपजबै छी, धान उपजबै छी, गहूम उपजबै छी, तऽ ई किसानी खेती कर लागी तऽ एतेक कहाँ से तिरबै? एकर जवाब जैसे तू देले।
सरकार किसानलाई रोडमा होइन खेतमा पुर्याऊ। किसान मार्न पाइँदैन, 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 किसान मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। किसानको पैसा फिर्ता गर, फिर्ता गर, फिर्ता गर, किसानको पैसा फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो सम्झौता लागू गर, लागू गर, लागू गर, हाम्रो सम्झौता लागू गर, लागू गर, लागू गर। किसानको माग पुरा गर, पुरा गर, पुरा गर, किसानको माग पुरा गर, पुरा गर, पुरा गर, किसानको माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो सम्झौता लागू गर, लागू गर, लागू गर। किसान मार्न पाइँदैन, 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 किसान मार्न पाइँदैन, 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 किसान मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। किसानको पैसा तत्काल फिर्ता गर, फिर्ता गर, फिर्ता गर, किसानको पैसा तत्काल फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
समाज उहाँहरू वास्तविक किसान हो र उहाँहरूको पसिनाको मूल्य पाउनुपर्छ भनेर मन्त्रीज्यूलाई पुर्याउने काम तपाईँहरू पनि गरिदिनुहोस्। यो देखिसके पछाडि त यो त नक्कली होइन होला, होइन? यो त बिचौलियाले लिएर आएको त होइन होला।
नक्कली भन्छ नि, उद्योग मन्त्रीलाई पनि भन्नुहोस् न, उसको मिलको रेकर्ड लिएर,
सबै प्रमाणसहित आउनुभएको छ।
रेकर्ड लिएर, मिलको रेकर्ड लिएर सोधोस्।
हाम्रो सरकार अर्थात् उद्योग मन्त्री चाहिँ गैर जिम्मेवार बन्नुभएको हो यसलाई हेरिरहँदाखेरि?
एकदम एकदम गैर जिम्मेवार, गैर जिम्मेवार, एकदम गैर। ए यहाँ थुप्रै छ नि, थुप्रै छ, अरू त लागेको छैन,
एकचोटि आउनुहुन्थ्यो नि। हाम्रो माग के हो, किसान हो कि होइन हेर्नलाई उहाँले सहमति खुदै गराउनु भएको छ एक साल अगाडि।
किसान छ कि
लिएर आएछ, सबै घरमा छोडेर आएछ।
रेट हरायो भने
लागि यति मात्रै
रेट हरायो भने, प्रमाण हरायो भने।
अब म के भन्छु भने उद्योग मन्त्रालय वा सम्बन्धित मन्त्रालय या सम्बन्धित तहले या सम्बन्धित निकायले यो उहाँहरूको यो प्रमाणलाई एकचोटि अनुसन्धान गरिदिनु पर्यो, हेरिदिनु पर्यो। र यो गरिसके पछाडि पनि उहाँले दिन सकिराख्नु भएको छैन, उहाँलाई चुक्ता गर्न सक्नु भएको छैन भने नसक्नुको कारण के हो उहाँलाई भनिदिनु पर्यो नि त।
नेतृत्वज्यू पनि समर्थन जनाउन आउनु भएको छ, उहाँलाई ताली स्वागत गरौँ।
यो कारणले हामी पैसा दिन सक्दैनौँ भनिदिनु पर्यो के, होइन? सधैँभरि उहाँहरू चाहिँ सडकमा बसेर होइन खल्तीको पैसा खर्च गरेर जग्गा बेच्दै आउँदै आन्दोलन गर्न त उहाँहरू सक्नुहुन्न। त्यसकारण यदि यो सही हो भने सही भन्नु पर्यो, होइन भने यस कारणले हामीले किसानलाई भुक्तानी दिन सक्दैनौँ भनेर सरकारले या सम्बन्धित पक्षले प्रष्ट रूपमा भन्नु पर्यो। होइन भने उखु लगेर चिनी बनाएर बेच्ने, उनीहरू पैसा कमाउने अनि किसानको मात्रै ढाड सेक्ने काम गर्नु भएन।
त्यही हो होइन? मिल भट्टले भन्छ कि पैसा दलालहरू छ भने उसको 70 सालदेखि कम्प्युटरको रेकर्ड हेरोस् न, कुन किसानको कति बाँकी छ के छ हेरोस् न, आफै थाहा भइहाल्छ नि।
पोहोर पनि अब सायद पुस 18बाट माघ 18सम्म झन्डै एक महिना उहाँहरू यसै गरी आन्दोलित भइसके पछाडि एक किसिमको सम्झौता भएको हो। त्यो सम्झौता कार्यान्वयन भएन भन्ने कुरा नै उहाँहरूको छ यहाँ। अब यहाँनिर मैले त के समस्या देखेँ भने सरकारलाई एउटा कस्तो बाध्यता आइलागेको रहेछ भने कि चाहिँ व्यापारी रोज्नुपर्ने कि किसान रोज्नुपर्ने। यदि जनताको सरकार हो भने, जनमुखी सरकार बन्ने हो भने किसान र व्यापारीमा रोज्नु पर्यो भने किसान रोज्नुपर्छ। मेरो त्यति हो आग्रह, किसान रोज्नुपर्छ, किसानको समस्या समाधान गरिदिनुपर्छ। अब यहाँ अब के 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 बिचौलिया सिचौलियाका कुराहरू आएका छन्, त्यस्ता पनि हुन्छन्, तर वास्तविक किसानको पहिचान गरेर होइन। अब यहाँ त अब उहाँहरूलाई बिचौलिया भन्न त मिलेन नि, त्यो त सरकारले राम्रोसँग हेरिदिनुपर्छ, राम्रोसँग अनुसन्धान गरिदिनुपर्छ। सरकारका विभिन्न चाहिँ निकायहरू छन्, विभिन्न तहहरू छन्। अब तपाईँको अहिलेको सरकार, तपाईँको तीन तहको सरकार छ, तीन तहको सरकारको चाहिँ अब एउटा तहले राम्रोसँग अनुसन्धान गरेर तपाईँको चाहिँ किसानहरूको जुन समस्या छ त्यो समाधान गर्नुपर्नेमा अब त्यति वास्ता गरेको देखिएन। त्यसले गर्दाखेरि पनि अब सबैले वास्तविक किसानले आफ्नो श्रमको मूल्य पाउनुपर्छ भन्ने जुन अभियानमा साथ दिनुहोस्, म त्यही आग्रह गर्छु र म पनि त्यसैमा छु।
उहाँलाई चाहिँ
प्रमाण छ त्यसको, वास्तविक किसान छ कि छैन, जुन उद्योगले चलान पुर्जी दिएछ उसको प्रमाण छ, रसिद छ, हामीले उनको बेचेको रसिद छ नि, त्यसको त छ नि, प्रमाण छ कि छैन? यो के छ? यो नाम हेर्नुहोस् मेरो। अनि
के भन्नुहुन्छ अब उद्योग मन्त्री एउटा पदमा पुग्नु भएको छ, उद्योग मन्त्री हुनुहुन्छ, जुन ह्यान्डल गर्नुपर्ने ठाउँमा, लिड गर्नुपर्ने ठाउँमा उहाँले बोलिदिँदा हुने कुराहरूमा उहाँले नै वास्तविक किसान होइन, पीडित छैनन् भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब उहाँको त पदमा कुरा हो, उहाँले जे भन्दा पनि हुन्छ, तर हामी वास्तविक किसान हो कि होइन त्यो त मिलले दिएको, मिलले ल्याएको प्रमाणसहित हामी उपलब्ध गराएर हामी नै उपस्थित भएका छौँ।
अघिल्लो वर्ष पनि आउनुभयो, माइती घरमा धरना गर्नुभयो, आन्दोलन गर्नुभयो, फर्किनु भयो। यो वर्षको तयारी चाहिँ के छ?
यो वर्षको आरपारको तयारी छ, जबसम्म पेमेन्ट हुँदैन तबसम्म हामी आन्दोलन जारी नै रहन्छ। हाम्रो आन्दोलन यथाशीघ्र बन्द हुनेवाला छैन, जबसम्म पेमेन्ट भएन भने हाम्रो आन्दोलन जारी नै रहन्छ।
पोहोरको साल नै सम्झौता गरेर फर्किनु भएको थियो त उपलब्धि चाहिँ के भयो? फेरि यो वर्ष नै आउनुपर्ने।
यसपालि पर सालको उधारी सम्झौता थियो, तर यसपालिको नगदी सम्झौता हुनुपर्छ।
माग चाहिँ के छ? अब पैसा फिर्ता गरिदियो भने चाहिँ फर्किनुहुन्छ या अब चाहिँ त्यस्तो नहोस् भनेर उहाँलाई चेतावनी दिनुहुन्छ?
तुरन्त पैसा खातामा हालिदिनु, पैसा नगदै पैसा पेमेन्ट गरिदिनु, हामी फिर्ता हुन्छ आन्दोलन।
काठमाडौँ आउनु भएको छ, महँगो ठाउँ, महँगो सहर, स्वयं आफैमा व्यस्त छ, कसरी म्यानेज गर्दै हुनुहुन्छ खाना बस्नदेखि लिएर गएर महँगो ठाउँमा?
हजुर हजुर, हामी अब कसैसँग साप्टी ऋण कर्जा लिएर आएका छौँ, त्यही भएर म्यानेज गरिरहेको छौँ।
घरमा परिवार चाहिँ को को हुनुहुन्छ?
घरमा परिवार छ, छोराछोरी छ, आमा बाबा छ, दाजुभाइ छ।
स्वयं एउटा किसान हुनुहुन्छ, किसानको माग पुरा भएको छैन, एउटा किसानले उब्जाएर घर खर्च धन्दा चलाइराख्नु पर्ने अवस्था छ। कसरी घरको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ? ऋण खोजेरै हो या के गर्दै हुनुहुन्छ?
हामी ऋण खोजेर व्यवस्था गरिरहेको छौँ, ऋण कर्जा सापट्टि
अहिले तपाईँहरू कुन ठाउँ कहाँ बस्नुहुन्छ?
हामी यताउतै कसैको डेरामा गएर कतैको ठाउँमा गएर कसैसँग बसिरहेको छौँ।
हजुर, अनि खानाको
खाना होटलमा।
होटलमा खानुहुन्छ?
हजुर हजुर,
हामीले सुनिरहेको थिएँ 100 ग्रुपले खाना दिइरहेछ, पानी दिइरहेछ, खाना पानी दिइरहेछ भन्ने सुनिरहेको थिएँ, के हो त्यो, सत्य हो कि के हो?
अब उहाँले त हिजो नास्ता खाना पानी दिइरहेछ, तर हाम्रो पैसा हुन्जेल हामी यताउतै होटलमै खाइरहेछौँ।
100 ग्रुपले पनि दिइरहेछ।
उहाँ त दिइरहेछ, खाने नखानेहरू पनि खाइरहेछ।
ल,
अब चाहिँ के गर्ने तयारीमा हुनुहुन्छ? वार्ता गर्नको लागि चाहिँ कहिले बोलाउँदै हुनुहुन्छ या सर्वोच्च निकायकामा पुग्नलाई चाहिँ के छ तयारी?
अब वार्ता हामी नगदै वार्ता गर्ने हो, उधारी वार्ता गर्नेवाला छैन। हामी नगदै वार्ता गर्ने हो। पेमेन्ट हाम्रो गयो खातामा हेऱ्यो, त्यसपछि हामी यथाशीघ्र घर जानेछौँ।
हिजो त नेपालको चर्चित वरिष्ठ गायक बद्री पङ्गेनी पनि आउनुभएको थियो, उहाँको सडकबाट गीतहरू पनि गाउनुभएको थियो, के चाहिँ भनेर जानुभयो?
यहाँको हाम्रो आन्दोलनमा साथ दिनुभयो, त्यो तपाईँ भाइ प्रसार परार सालले आन्दोलन गर्नुभयो, त्यसमा त्यो सरकारले झुठो आश्वासन दिएर तपाईँलाई घर फिर्ता पठाउनु भयो। त्यस्तो झुठो आन्दोलनमा नबस्नुहोस्, हामी त्यो हजुरहरूको साथमै छु भनेर भन्नुभयो।
अघिल्लो वर्ष त नेपालकै हेर्ने हो भने चर्चित पत्रकार रवि लामिछाने पनि तपाईँहरूको आन्दोलनमा सरिक हुनुभएको थियो, सहभागी जनाउनु भएको के छ यसपालि चाहिँ किसानहरू पीडित भएर साँच्चैकै पीडित बनेर माइती घरमा आएका छन्, यसपालि चाहिँ फोन गर्नुभएको छ या के कस्तो छ रवि लामिछाने?
हजुर हजुर हजुर, छ उहाँको संलग्न सबैको दाजुभाइको संलग्न छ, उहाँहरूको धेरै सङ्घ सङ्घहरू पनि छन्।
के भन्दै हुनुहुन्छ चर्चित पत्रकार रवि लामिछाने?
उहाँहरूले भनिरहेछ कि तपाईँहरूको आन्दोलनमा सहयोग गर्छु, आन्दोलन गर्नुहोस्, हामी त्यो तपाईँको साथमा छौँ भनेर भन्नुभएको।